ल, आज एउटा निकै महत्त्वपूर्ण वित्तीय घटनाक्रमलाई अलि गहिरिएर हेरौँ है त। शिव श्री हाइड्रोपावर कम्पनी लिमिटेड, छोटकरीमा भन्दा SSHL ले एउटा ठूलो घोषणा गर्यो।
हजुर।
त्यो हो 100% हकप्रद शेयर निष्कासन।
हो, 1.1 अनुपातमा।
यसको मतलब कम्पनीले आफ्ना हालका शेयरधनीहरूलाई उनीहरूसँग भएको हरेक एक कित्ता शेयर बराबर फेरि अर्को एक कित्ता शेयर किन्न पाउने अवसर दिँदैछ।
हो, यो निकै ठूलो परिमाणको निष्कासन हो नि। यसबाट कम्पनीले करिब 1 अर्ब 47 करोड 64 लाख रुपैयाँ बराबरको पुँजी उठाउने लक्ष्य राखेको देखिन्छ।
झन्डै 1.5 अर्ब।
हो, प्रति शेयर अङ्कित मूल्य त 100 रुपियाँ नै भयो। अब हाइड्रोपावर क्षेत्रमा यति ठूलो हकप्रद आफैमा एउटा चासोको विषय हो।
निश्चय पनि। यो निष्कासन भदौ 19 गतेदेखि खुल्ने रे, अनि आवेदन दिने अन्तिम मिति चाहिँ असोज 8 गते।
हजुर।
साउन 15 गतेसम्म शेयरधनी भएकाले भर्न पाउने भए। तर यो सामान्य हकप्रद जस्तो मात्रै छैन कि जस्तो लाग्यो मलाई। यसमा एउटा कुराले ध्यान तान्यो, त्यो हो यसको क्रेडिट रेटिङ।
हो, तपाईँले ठिक ठाउँमा समात्नुभयो। कुरो के हो भने इन्फोमेडिक्स क्रेडिट रेटिङ नेपाल भन्ने संस्थाले यो निष्कासनलाई IRN single B- issuer rating दिएको छ।
Single B minus.
हो। अब यस्तो रेटिङले के भन्छ भन्ने बुझ्नु पर्यो नि त। रेटिङ एजेन्सीहरूले त कम्पनीको ऋण तिर्ने क्षमता, उसको आर्थिक अवस्था कस्तो छ, नाफा कति छ, व्यवस्थापन कस्तो छ, यस्तै धेरै कुरा हेरेर रेटिङ दिने गर्छन्।
सिङ्गल बी माइनस, यो सुन्न त अलि खै कमजोर जस्तो लाग्यो नि। यसको अर्थ के हो खासमा? लगानीकर्ताले कसरी बुझ्ने होला यसलाई?
हेर्नुहोस्, सिङ्गल बी माइनस रेटिङले सामान्यतया के सङ्केत गर्छ भने कम्पनीको आफ्नो वित्तीय दायित्वहरू, जस्तै कि ब्याङ्कको ऋण तिर्ने होला, ब्याज तिर्ने होला, त्यो समयमै तिर्न सक्ने क्षमतामा चाहिँ उच्च जोखिम छ।
ए, उच्च जोखिम।
हो, मतलब सरल भाषामा भन्दा रेटिङ एजेन्सीले के देख्यो भने यो कम्पनीले भविष्यमा आफ्नो आर्थिक जिम्मेवारी पूरा गर्न नसक्ने सम्भावना चाहिँ अलि बढी छ है भनेर सङ्केत गर्यो। यो पक्कै पनि गम्भीरतापूर्वक लिनुपर्ने कुरा हो।
ए बाबा, भनेपछि एकातिर कम्पनीले झन्डै 1.5 अर्ब रुपियाँ थप पैसा खोज्दैछ, अर्कोतिर उसको ऋण तिर्ने क्षमतामै उच्च जोखिम छ भनेर रेटिङ आइरहेको छ। यो त अलि कस्तो कस्तो विरोधाभासपूर्ण जस्तो सुनिँदैन र?
हो नि त।
अझ अचम्मको कुरा, जानकारी अनुसार यो निष्कासनबाट उठ्ने पैसाको मुख्य उद्देश्य नै ब्याङ्क ऋण भुक्तानी गर्नु हो रे।
हो, यहीँनिर कुरा अझ गम्भीर भयो। हेर्नुहोस् न, कम्पनीले आफ्नो हालको चुक्ता पुँजी जति नै पैसा फेरि हकप्रदबाट उठाएर त्यो पनि केवल ब्याङ्कको ऋण तिर्न खोज्नुले यसले केही महत्त्वपूर्ण प्रश्नहरू खडा गर्छ।
हो र?
यसको सोझो सम्बन्ध अघि हामीले भनेको त्यो उच्च जोखिम रेटिङसँग देखिन्छ के।
कस्तो सम्बन्ध होला? अलि प्रश्न पारिदिनुहोस् न।
यस्तो छ नि, सामान्यतया कम्पनीहरूले हकप्रद किन जारी गर्छन्? कि त आफ्नो व्यवसाय बढाउन, होइन, कि नयाँ परियोजना थाल्न, कि त वर्किङ क्यापिटल चाहियो भनेर।
हो, विस्तारका लागि।
हो, तर जब कम्पनीले यति ठूलो रकम त्यो पनि आफ्नै शेयरधनीबाट उठाएर पुरानो ऋण तिर्न मात्रै प्रयोग गर्दैछ अनि उसको रेटिङ पनि कमजोर छ, यसले के देखाउँछ भने सायद कम्पनीले आफ्नो सञ्चालनबाट पर्याप्त पैसा कमाएर ऋण घटाउन वा व्यवस्थापन गर्न अलि सङ्घर्ष गरिरहेको पो छ कि।
ए।
ऋणको भार यति बढेको हुन सक्छ कि त्यसलाई धान्नलाई नै थप पैसा अनिवार्य भएको अवस्था पनि हुन सक्छ।
मतलब कम्पनीले आफ्नो बिजुली बेचेर वा अरू काम गरेर कमाएको पैसाले चाहिँ ब्याङ्कको किस्ता र ब्याज तिर्न अलि धौधौ परिरहेको अवस्था हुन सक्ने संकेत हो त यो?
सम्भावना त्यतातिर देखिन्छ। त्यो उच्च जोखिम रेटिङले पनि त्यता नै सङ्केत गर्छ। यदि कम्पनीको नगद प्रवाह राम्रो हुन्थ्यो, ऋण तिर्न सक्ने क्षमता बलियो हुन्थ्यो भने त रेटिङ पनि राम्रै आउँथ्यो होला नि।
हो त नि।
अब यो हकप्रद शेयर निष्कासन भयो, बाँडफाँड भयो रे, त्यसपछि कम्पनीमा के परिवर्तन आउँछ त? जानकारीमा त हकप्रदपछि कम्पनीको चुक्ता पुँजी अहिलेको भन्दा ठ्याक्कै दोब्बर, मतलब 2 अर्ब 95 करोड 28 लाख रुपियाँ पुग्ने भनिएको छ। पुँजी बढ्नु त राम्रै होला नि, होइन र?
पुँजीको आधार बढ्नु आफैमा नराम्रो त होइन। यसले कम्पनीको साइज ठूलो देखाउँछ, उसको वित्तीय संरचना बलियो देखिन्छ, तर यसलाई अलि फराकिलो नजरले हेर्नुपर्छ क्या।
कसरी?
एकातिर कम्पनीको पुँजी बढ्दैछ, अर्कोतिर त्यो बढेको पुँजी प्रयोग चाहिँ कहाँ हुँदैछ?
ऋण तिर्न। यसले कम्पनीको वासलात, उसको ब्यालेन्स सिटमा कस्तो असर पार्छ? एकातिर इक्विटी मतलब सेयरधनीको पैसा बढ्छ, अर्कोतिर ऋण मतलब लायबिलिटी घट्छ।
ए, यो परिवर्तनलाई कसरी हेर्ने त? ऋण घट्नु त फाइदाकै कुरा होला नि। हो, ऋण घट्नु र त्यसको ब्याज खर्च कम हुनु त निश्चय पनि राम्रो कुरा हो। तर प्रश्न के उठ्छ भने, के यो दिगो समाधान हो त? हकप्रदबाट उठाएको पैसा कुनै नयाँ उत्पादनशील काममा लगानी गरेर भविष्यमा आम्दानी बढाउने भन्दा पनि पुरानो दायित्व तिर्न मात्रै प्रयोग गर्नुले कम्पनीको भविष्यको कमाई गर्ने क्षमता त तत्काल बढाइहाल्दैन नि।
हो त।
यसले कस्तो देखिन्छ भने कम्पनीको वित्तीय जोखिमलाई चाहिँ सेयरधनीहरूमा सार्न खोजेको जस्तो।
जोखिम सेयरधनीमा सार्न खोजेको, त्यो कसरी? अलि बुझाइदिनु न।
किनभने हकप्रद भर्नलाई त सेयरधनीले फेरि थप पैसा हाल्नु पर्यो नि त।
हो।
अब यदि कम्पनीले भविष्यमा राम्रो गर्न सकेन भने त्यो थप लगानी पनि त जोखिममा पर्यो। अर्को कुरा, हकप्रदपछि बजारमा सेयरको संख्या ठ्याक्कै दोब्बर हुन्छ।
ए हो त।
अब यदि कम्पनीको कुल नाफा त्यही अनुपातमा बढ्न सकेन भने प्रति सेयर आम्दानी, जसलाई इपिएस भन्छौँ, त्यो त घट्छ। यसले सेयरको बजार मूल्यमा पनि नराम्रो असर पार्न सक्छ।
हो त नि। सेयर संख्या दोब्बर हुने बित्तिकै त हरेक सेयरले पाउने नाफाको हिस्सा त स्वतः आधा हुन जान्छ, यदि कुल नाफा उही रह्यो भने। यसले त हालका सेयरधनीलाई दोहोरो मार पर्न सक्ने भयो, एकातिर थप पैसा हाल्नुपर्ने, अर्कोतिर प्रति सेयर आम्दानी घट्ने डर।
एकदम, तपाईँले ठ्याक्कै भन्नुभयो। त्यसैले यो हकप्रदमा पैसा हाल्ने कि नहाल्ने भन्ने निर्णय सेयरधनीका लागि निकै जटिल हुन सक्छ। उनीहरूले केही कुरा गहिरेर सोच्नुपर्ने हुन्छ। के साँच्चै ऋण तिरेपछि कम्पनी बलियो हुन्छ त?
हो।
ब्याज खर्च घट्दा हुने बचतले कम्पनीको नाफा कति बढ्ला? कम्पनीको अहिले बिजुली उत्पादन र बिक्रीको अवस्था कस्तो छ? भविष्यमा आम्दानी बढ्ने सम्भावना कतिको देखिन्छ? अनि व्यवस्थापनले यो नयाँ पुँजीलाई कसरी प्रयोग गर्ला? यी सब प्रश्न महत्त्वपूर्ण हुन्छन्।
यी प्रश्नहरूको जवाफ त अब कम्पनीको विस्तृत वित्तीय विवरण, उसको भविष्यको योजनाहरू नहेरी पाउन गाह्रो होला। तर जति जानकारी छ त्यसको आधारमा हेर्दा त लगानीकर्ताले निकै होसियार हुनुपर्ने देखियो। एकातिर कम्पनीमा आफ्नो स्वामित्व जोगाउन हकप्रद भर्ने अवसर छ, अर्कोतिर कम्पनीको जोखिम अवस्था र ऋण तिर्नै पैसा उठाउनु परेको तितो यथार्थ छ।
निश्चय नै यो अवसर सँगसँगै जोखिम पनि जोडिएर आएको छ। लगानीकर्ताले आफ्नो जोखिम लिन सक्ने क्षमता कति छ अनि कम्पनीको भविष्य कस्तो देख्छन्, त्यसको आधारमा निर्णय लिनुपर्छ। के उनीहरू यो उच्च जोखिम भएको कम्पनीमा फेरि पैसा थप्न तयार छन्? के उनीहरूलाई लाग्छ कि ऋण तिरेपछि कम्पनीले काँचुली फेर्छ र भविष्यमा राम्रो प्रतिफल देला, वा यो केवल अहिलेको समस्यालाई केही समयका लागि टार्ने उपाय मात्रै हो कि?
यो अवस्थाले हाइड्रोपावर क्षेत्रमा लगानी गर्दा अरू पनि कुरामा ध्यान दिनुपर्छ भन्ने देखाउँछ जस्तो लाग्यो। जस्तै आयोजना बनाउँदा हुने ढिलाइ, लागत बढ्ने कुरा, ऋणको भार कति छ, अनि त्यो पिपिए, विद्युत खरिद सम्झौता जस्ता कुराहरूले कम्पनीको वित्तीय स्वास्थ्यमा कस्तो असर पार्छ भन्ने कुरा।
बिल्कुल। हाइड्रोपावर प्रोजेक्टहरूमा लगानी धेरै लाग्छ, बनाउन समय पनि धेरै लाग्छ। त्यो बनाउने क्रममा अलिकति ढिला भयो वा लागत बढ्यो भने पनि ऋणको भार र ब्याज खर्च सोचेभन्दा धेरै बढ्न सक्छ। अब यस एसएचएलको हकमा पनि उसको यो अवस्था आउनुमा विगतमा प्रोजेक्ट बनाउँदा वा चलाउँदा केही चुनौती आएको थियो कि त्यो त हामीसँग भएको सीमित जानकारीबाट भन्न सकिन्न।
हो।
तर सिङ्गल बी माइनस रेटिङ र ऋण तिर्नै हकप्रद ल्याउनु पर्ने अवस्थाले कतै न कतै समस्या छ भन्ने सङ्केत त गर्छ।
त्यसो भए अहिलेसम्मको हाम्रो कुराकानीलाई छोटकरीमा भन्नुपर्दा शिवश्री हाइड्रो पावरले भदौ १९ देखि असोज ८सम्म 1.1 अनुपातमा हकप्रद सेयर जारी गर्दैछ।
हो।
यसबाट करिब १ अर्ब ४७ करोड रुपैयाँ उठाउने लक्ष्य छ, जसले कम्पनीको चुक्ता पुँजी दोब्बर बनाउने भयो।
तर सबैभन्दा महत्त्वपूर्ण र विचार गर्नुपर्ने कुरा के हो भने यो निष्कासनलाई इन्फोमेरिक्स नेपालले IRN single B minus rating दिएको छ।
त्यो जोखिमवाला।
हो, जसले कम्पनीको वित्तीय दायित्व तिर्ने क्षमतामा उच्च जोखिम छ भन्छ। र अर्को महत्त्वपूर्ण कुरा, यो उठाएको पैसाको मुख्य प्रयोग चाहिँ ब्याङ्क ऋण तिर्नु हो। यी दुई कुरा, कमजोर रेटिङ र ऋण भुक्तानीको उद्देश्य नै यस हकप्रद निष्कासनको चुरो कुरो हो।
यसले त के देखाउँछ भने यो हकप्रद निष्कासन कम्पनीका लागि सायद आर्थिक सङ्कट टार्न वा ऋणको ठूलो चाप कम गर्न एकदमै आवश्यक कदम हुन सक्छ। उसको ऋणको अवस्था र जोखिमको प्रोफाइल हेर्दा पैसा उठाउनै पर्ने बाध्यता जस्तो देखिन्छ।
हो, कम्पनीको नजरबाट हेर्दा यो एउटा रणनीतिक वित्तीय व्यवस्थापनको कदम होला, तर लगानीकर्ता वा बजारले यसलाई कसरी हेर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो उच्च जोखिम रेटिङ र ऋण तिर्ने उद्देश्यलाई त बेवास्ता गर्न मिलेन।
मिलेन।
यसले स्वाभाविक रूपमा प्रश्न उठाउँछ, के यो कम्पनीलाई बचाउने जस्तो हो जसमा अहिलेका शेयरधनीले फेरि पैसा हालेर कम्पनीलाई जोगाउनु परेको छ, कि यो साँच्चै एउटा रणनीतिक पुनर्संरचना हो जसले भविष्यमा कम्पनीलाई बलियो बनाउँछ?
जानकारीले त यति मात्रै भन्छ कि पैसा ऋण तिर्न जाँदैछ र जोखिम बढी छ। बाँकी विश्लेषण त लगानीकर्ता आफैले गर्नुपर्ने भयो। तर यो जानकारीले शिवश्री हाइड्रोपावरको अहिलेको वित्तीय रणनीति कस्तो रहेछ र त्यससँग जोडिएका जोखिमहरू के के रहेछन् भन्ने एउटा स्पष्ट चित्र भने पक्कै दिन्छ नि।
निश्चय पनि यसले एउटा आधारभूत तहको जानकारी त दियो। अब कुनै पनि निर्णय लिनुअघि लगानीकर्ताले कम्पनीको वार्षिक प्रतिवेदन हेर्नु पर्यो, अरू वित्तीय विवरणहरू, खास गरी नगद प्रवाह विवरण र ब्यालेन्स सिट, ऋणको अवस्था कस्तो छ, ब्याजदर तिर्ने तालिका, अनि त्यो बिजुली बेच्ने सम्झौताको शर्तहरू के छन्, व्यवस्थापनको भावी योजना के छ, यी सब कुरा थप अध्ययन गर्नु राम्रो हुन्छ। तर हामीसँग भएको स्रोतको सीमाभित्र रहेर हेर्दा जोखिमको सङ्केत त प्रष्टै छ।
हो, र यो सीमित जानकारीले नै एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। स्रोतमा थप विवरण त छैन, तर हामी यो सोच्न सक्छौँ, यदि कम्पनीले यत्रो ठूलो रकम ऋण तिर्नकै लागि उठाउनु परेको छ र उसको रेटिङ पनि यति कमजोर छ भने यसको पछाडिको खास कारण के होला? के कम्पनीले पहिले निकै महँगो ब्याजमा ऋण लिएको थियो कि प्रोजेक्ट बनाउँदा लागत सोचेभन्दा धेरै बढ्यो, वा कम्पनीले बिजुली बेचेर सोचे जति आम्दानी गर्न नसकेर ऋणको किस्ता तिर्नै नसक्ने अवस्था आएको हो?
र अर्को महत्त्वपूर्ण प्रश्न पनि उठ्छ, यो पुँजी पुनर्संरचनापछि, मतलब हकप्रदबाट पैसा उठाएर ऋण तिरेपछि कम्पनीको दीर्घकालीन सम्भावना कस्तो होला त? के यसले कम्पनीलाई साँच्चै दिगो र नाफामुखी बनाउन मद्दत गर्छ वा यो केवल अहिलेको समस्यालाई केही पर सार्ने उपाय मात्र हो?
हो, यो पनि सोच्नुपर्ने भयो।
के कम्पनीसँग ऋण तिरेपछिको अवस्थामा आफ्नो सञ्चालन सुधार गर्ने र नाफा बढाउने कुनै ठोस योजना छ त? यी प्रश्नहरू हामीसँग भएको जानकारीको आधारमै उठेका हुन् र यसले हामीलाई कम्पनीको भविष्यबारे थप सोच्न र विश्लेषण गर्न प्रेरित गर्छ। अब निश्चय पनि कम्पनीको भविष्य उसले यो बदलिएको पुँजी संरचनालाई कसरी व्यवस्थापन गर्छ र आफ्नो सञ्चालनलाई कति कुशल बनाउँछ भन्ने कुरामा नै निर्भर रहन्छ।